अहिलेको मूल कुरा के हो भन्दाखेरि यो एकल जातीय राज्य सत्ता अन्त्य गर्नको लागि हामीले आश गरेका थियौँ माओवादीले यसमा भूमिका निर्वाह गर्न सक्छ भन्ने, तर माओवादी पनि त्यही लाइनमा गयो, एकल जातीय राज्य सत्तालाई भङ्ग गर्न सकेको छैन। त्यसैले हामी माओवादीलाई के भन्छौँ भन्दाखेरि तपाईँ अझ प्रोग्रेसिभ बन्नुहोस्, यसको भूमिकामा अग्रगामी भूमिका तपाईँले लिनुपर्छ।
संविधानले लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको चाहिँ जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमा चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेले दिएको हो?
नमस्कार, दुमाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान उपमहानगरपालिकाको वडा नम्बर 15 स्थित किराँत याक्थुङ चुम्लुङको भवनमा भइरहेको कार्यक्रमको जानकारी दिन लागिरहेको छु। दर्शक महानुभावहरू, विश्वका आदिवासी जनजाति एक ठाउँ, भाषा, धर्म, लिपि, वेशभूषा, कला र संस्कृतिको सम्वर्धन गरौँ। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान सुनसरी भनेर लेखिएको छ भने यो 30औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2024को अवसरमा यो धरानको किराँत याक्थुङ चुम्लुङमा यसरी विभिन्न आदिवासी जनजातिहरूले आफ्नो आफ्नो संस्कृति कलाहरूलाई यहाँ प्रस्तुत गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यता देखिरहनु भएको छ किराँत राई आयोगमा अथवा किराँत राईहरूको यो चण्डी नाच अथवा साकेला नाच सिटी पनि भनिन्छ। उहाँहरूले यो आफ्नो प्रस्तुत गरिरहनु भएको छ भने यहाँदेखि अलिकति माथिल्लोपट्टि लिम्बू जातिहरूको केलाङ भइरहेको छ।
राख्नको लागि आज हामी यहाँ काठमाडौँबाट निम्तो गरेर ल्याइरहेको छौँ। उहाँ हुनुहुन्छ प्रमुख वक्ता प्रेम याक्थेन, उहाँ हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम याक्थेनज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिरहनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यू। आज 30औं आदिवासी अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजना भएको धरानको यो कार्यक्रम, यसलाई अध्यक्षता गरिराख्नुभएका धरान आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुभाषजी, त्यस्तै गरेर आजका प्रमुख अतिथि यसै नगरका मेयर साहब, विशिष्ट अतिथिको रूपमा रहनुभएका उपमेयर साहब अनि आदिवासी अभियानका विभिन्न सङ्घ संस्थाका महत्त्वपूर्ण व्यक्तित्वहरू र अन्य बीचमा आसीन सबै अतिथिज्यूहरू र आदिवासी अभियन्ता तपाईँ सहकर्मी सबै तमाम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, सेवारो भन्न चाहन्छु। सेवा गजलप्पा स्याजलो सबै सबै म एकैचोटि भन्न चाहन्छु। फेरि पनि एकपटक म सेवारो टक्र्याउन चाहन्छु यहाँलाई। सञ्चालकज्यूले केही कुराहरू राख्न मलाई भन्नुभएको छ। स्वाभाविक रूपमा मैले त्यत्रो धेरै महत्त्वका विषयहरू सायद राख्न सक्छु कि सक्दिनँ होला, तर केही कुराहरू बोल्नलाई यहाँसम्म निम्तो दिनुभयो र यो अवसर जुराइदिनु भयो, म महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ छ र त्यसमा सबैलाई म शुभकामना दिन चाहन्छु।
यो 30 वर्षसम्मको निरन्तर अभियान हो अन्तर्राष्ट्रिय रूपमा आदिवासी दिवस मनाउँदै आइएको र हामी 30 वर्षको लामो पेरिफेरीमा आइपुग्दाखेरि आज संसारभर आदिवासीहरूले यसै गरी आदिवासीका विषयहरू मन्थन, छलफल, बहस र उल्लासमय वातावरणमा कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्। त्यो सन्दर्भमा नेपालमा अनि अहिले हामी यो प्रदेश नम्बर 1, नेपालको प्रदेश नम्बर 1 मा हामी यो ऐतिहासिक एउटा यहाँका आदिवासीहरूको पसिना, श्रम अनि यहाँका आदिवासीहरूको आफ्नो योगदानले निर्माण बनेको भएको एउटा भूगोलमा जीवन्त रहिरहँदाखेरि म धेरै सैद्धान्तिक कुराहरू तपाईँहरूसँग गर्ने पक्षमा छुइनँ। आज म व्यावहारिक अनि यही हामीसँग जोडिने विषयहरूलाई केही सैद्धान्तिक र अन्तर्राष्ट्रिय मान्यताहरूसँग जोडेर केही कुरा गर्नेछु र तपाईँहरूसँग बिदा हुन्छु। म प्रारम्भ आजको हाम्रो दिनलाई कसरी लिने भन्ने विषयबाट सुरु गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घले आदिवासी दिवस किन घोषणा गर्यो भन्ने कुरासँग यो कुरा महत्त्व राख्दछ। संसारमा आदिवासीहरूको जब अधिकारहरू खोसिए, कोबाट? राज्यबाट अधिकारहरू खोसिए, भूमिहरू खोसिए, ज्ञानहरू खोसिए आदिवासीका, आदिवासीले गर्न पर्ने सांस्कृतिक अधिकारहरू खोसिए, राजनैतिक अधिकारहरू खोसिए, भाषिक अधिकारहरू खोसिए राज्यबाट। अघि पनि भने, दोस्रो राज्यलाई सधैँ आफ्नो नियन्त्रणमा राख्ने अनि सदा सदा आदिवासी लगायतका समुदायहरूलाई अनि आफू शासक बन्ने शासक जातिहरूबाट अनि शासक वर्गहरूबाट। यो आदिवासी दिवसले दिनुपर्ने सन्देश, गर्नुपर्ने विद्रोह त्यस्ता खालका अत्याचारी शासक, त्यस्ता खालका अत्याचारी नेता, त्यस्ता खालका अत्याचारी बाघ बोकेका पार्टी, त्यस्ता खालका अत्याचारी कुनै बाघको खोल ओढेर निरन्तर शासन हामीमाथि गर्ने, आदिवासीहरूमाथि गर्ने, यो भूमिलाई भूमियुक्त, बस्नयुक्त अनि देश सञ्चालन युक्त बनाउने आदिवासीहरूमाथि दमन गर्ने शासक, त्यस्ता व्यक्ति, त्यस्ता दल या दलको रूपमा, दलविहीनको रूपमा शासन गर्ने अत्याचारीहरूको विरुद्धमा हुने चाहिँ दिन त्यस्तो विद्रोहको दिनमा मान्नुपर्ने हो। मैले यो कुरा किन जोडेको हो भने आज हामीले आदिवासी दिवस मानिरहेका छौँ, तर हाम्रो दिमागमा, कैयौँ आदिवासीहरूको दिमागमा कुनै एउटा सङ्गठनको निर्देशनमा, कुनै एउटा व्यक्ति पार्टीसँग जोडिएको आधारमा, कुनै आफूभन्दा माथि मानिरहेको आफ्नो ओहदा र पदको व्यक्तिसँग जोडिएको हिसाबले हाम्रै इतिहास मेटाउने, तपाईँले हामीले लगाइरहेको यो आँखु पटासी, यो कण्ठा शिरबन्दी अनि यो चाहिँ हामीले लगाएका गहना र यो च्यादुङ ढोल जुन बजाइरहेका छौँ, यिनीहरूलाई मार्नको लागि शासन रुलिङ गर्ने शासनका नाइकेहरूलाई प्रमुख अतिथि बनाएर आजको कार्यक्रम सभ्य र भव्य बनाउने सपना बोक्ने आदिवासीहरू पनि छौँ। यस्ताहरूको विरुद्धमा भण्डाफोर गर्ने पहिलो हाम्रो चाहिँ चेत हुनुपर्दछ आजको दिवस। म यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अनि आदिवासी दिवस भन्ने फेरि हामीलाई नै सिकाउने, एउटा मन्त्री भयो भन्दाखेरि त्यही मन्त्रीलाई प्रमुख अतिथि हिर्काउने, हजुर नमस्कार भन्ने, खदा लगाइदिने, माला लगाइदिने, अनि यसो अलिअलि बजेट दिन्छ कि भन्ने आशमा यो दिवस मनाउने हो हामीले? होइन। त्यस्ताहरूलाई भण्डाफोर गर्ने अनि हाम्रो अधिकार स्थापनाको लागि दबाब सिर्जना गर्नेको रूपमा यो आदिवासीलाई मनाउनु पर्दछ। त्यसैले यो विद्रोह प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट, किराँत याक्थुङ चुम्लुङको तर्फबाट, किराँत राई आयोगको तर्फबाट, तमु छोज्दीको तर्फबाट, नेपाल तामाङ घेदुङको तर्फबाट, शेर्पासङ लगायतको तर्फ हामी आदिवासीहरूले यस वर्ष हामीले विद्रोह गर्यौँ। त्यस्ता खालका प्रमुख अतिथिहरू हाम्रो स्टेजमा टेकायो भने केन्द्रको कार्यक्रममा पनि विद्रोह हुन्छ, गाउँ गाउँको कार्यक्रममा विद्रोह हुन्छ भनेपछि त्यस्ता अतिथिहरू रोकिएका छन्। र त्यस क्रममा यो हाम्रो भूगोल, यहाँ किराँत इतिहासको भूगोल छ, यहाँ लिम्बुवान इतिहासको भूगोल छ, यहाँ कोचिला, यहाँ शेर्पालुङ लगायतका पहिचानका इतिहासका कुराहरू जोडिएका छन्। यहाँ तमुवानका तमुहरू हुनुहुन्छ, यहाँ मगरातका मगरहरू हुनुहुन्छ, यहाँ नेवा ल्यान्डका नेवाहरू हुनुहुन्छ। उहाँहरू सबैको सम्मान, सबैको इतिहासलाई समृद्ध बनाउने गरी यो प्रदेशको नामाकरण गरौँ भनेर हामीले भन्दाखेरि हामीमाथि हाम्रो टाउकोमा कुल्चिएर यहाँ गोत्रीय रूपमा नाम राख्ने, कोशी जबरजस्त हामीलाई थुपार्ने अनि त्यसको नाइकेको रूपमा वंश गद्दारीको इतिहास लेख्ने 82 सांसद अनि त्यसका नेता, 3जना नेताहरू यही हाम्रो ठाउँमा आएर यो भूगोल तिम्रो बाउको बिर्ता हो, आमाको दाइजो भनेर हामीलाई गाली गर्ने दल र त्यस्ता नेताहरूलाई हामीले वंशगद्दार भनेका छौँ। उनीहरूलाई प्रमुख अतिथि बनाउने र हजुरिया गर्ने कार्यक्रम हामी मान्दैनौँ भन्यौँ। यस्ता सन्देश हामीले दिन आवश्यक थियो। यो कुरा दिन्छु। अब विद्रोह यसरी गर्न पर्छ। हामीलाई भनिएको छ कोशी प्रदेश भए के भयो, बागमती प्रदेश भए के भयो, तिमीले पाउने कर छुट पाउँछौ नि, तिमीले तिम्रो स्कुलमा तिम्रो बच्चालाई पढाउन पाइराखेको छ, तिमीले खाना मजाले पाउँछौ। हामी गाई बस्तु हो, त्यसो भए गाई बस्तुलाई घाँस पानी सबै थोक दिएर बाँधेर राखे जस्तो यहाँका आदिवासीहरूलाई के एउटा एक घाँस भात दिएर मजाले मिठो मसिनो बङ्गुरको मासु खुवाएर जाँड रक्सी खुवाएर हामी राख्दा हामी चित्त बुझाउने हो आदिवासीहरू भन्न हजुरहरू तयार हुनुहुन्छ? त्यसोमा छैनौँ। त्यसैले त्यो कुराको विद्रोह हामीले गर्न सक्दैनौँ भने आदिवासी दिवस मनाउनुको अर्थ छैन। आदिवासी दिवस हामी आज एक दिन च्याप्रो नाचेर, एक दिन ढोल नाचेर, एक दिन साकेला या एक दिन चाहिँ हामीले यहाँ लाखे नाचेर त्यसको अर्थ नहुन सक्छ। यो दिन पनि नाच्नुपर्छ। तर 12 महिनाको हरेक दिन हाम्रो आदिवासीको शिक्षण सेवा आन्दोलन हुनुपर्छ, सेरिजको रूपमा आन्दोलन हुनुपर्छ, अनि मात्र सम्भव हुन्छ। त्यसैले हामीले ILO 169 को व्याख्या म तपाईँहरूसँग धेरै कुरा गर्दिनँ। म तपाईँहरूसँग UNDP विधान के अरे हरेक पोइन्टहरूको म कुरा गर्दिनँ। तपाईँहरूलाई एफपिकको कुरा म धेरै गर्दिनँ, आदिवासी अधिकारसँग जोडिएका कुरा, तर व्यवहारिक कुरा मात्र म गर्न चाहन्छु। जुन कुरा अहिले तपाईँको आदिवासीको नाममा यहाँ चाहिँ म त फलाना सांसद भएँ, फलाना दलबाट जिताउनु भयो, म स्वतन्त्र जितेँ, के के भएँ, आदिवासीको लागि लडिरहेको छु, गरिरहेको छु भन्ने चाहिँ सबैको मुखमा झुन्डेर बस्ने। अनि मैले प्रश्न अस्तिदेखि गरिरहेको छु, यो देशका सांसदहरू, आदिवासी सांसद तपाईँहरू, यो प्रदेशका सांसदहरू तपाईँहरू, यो हरेक निकायका आदिवासी नेताहरू जो निर्वाचित हुँदा तपाईँहरूलाई म आदिवासी संस्थाको एउटा नेता, म अगुवा भएको हुनाले म भन्न चाहन्छु, तपाईँहरूले 30 वर्ष अहिले पञ्चायती शासन ढलेको नाघिसक्यो। सङ्घीय गणतन्त्र संवैधानिक रूपमा हामीले घोषणा गरेको पनि 10 वर्षको पेरिफेर पुग्न लाग्यो। तर यो बेलासम्म मगरले पढ्ने मगर भाषामा पढाउने एउटा शिक्षक, लिम्बूले पढ्ने लिम्बू भाषामा पढाउने एउटा शिक्षक, तामाङले पढ्ने तामाङ भाषामा पढाउने एउटा शिक्षकको दरबन्दी यो ऐनमा, शिक्षा ऐनमा ल्याउन सक्नु भएको छैन। किन? यसको प्रश्न उठाउने कि नउठाउने? यसको प्रश्न नउठाउने अनि प्रधानमन्त्रीलाई ल्याएर माला लगाइदिएर कौमा यसो खुवाएर पठाएर आदिवासी दिवस हुन्छ? हुँदैन। त्यस्तो खालको आदिवासी दिवस यो दिन संसद घेराउ गर्न जाने हो बरु हामी। यो हाम्रो भाषा पढ्न पाउने अधिकार सिक्किमका 50,000 लिम्बू आदिवासीहरूले 300 शिक्षक पाउँछन् भाषा पढ्नको लागि, लिम्बू भाषा पढ्नको लागि। यहाँका 3 लाख 4 लाख लिम्बूहरूले एउटा पाउँदैन। यही हो अधिकार सुनिश्चित गरेको नयाँ नेपालले। हिजो पञ्चायतभन्दा के फरक भयो? हिजो राणा शासनभन्दा के फरक भयो?
त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यति उठाउन नसक्ने हिम्मत भएका सांसदहरूलाई हामीले गाली गर्नुपर्छ कि पर्दैन? यो गाली होइन, यो सम्मान हो, यो एउटा बहसको विषय हो। त्यसैले हामीले अहिले सङ्घीय संसदमा विधेयक छलफल बहसमा छ, शिक्षा विधेयक, त्यो विधेयकमा अनिवार्य रूपमा यहाँका आदिवासी ज्ञानको आधारमा शिक्षा अध्ययन ज्ञानको युनिभर्सिटीहरूमा अथवा शिक्षामा एउटा स्ट्रिम आदिवासी नलेजको हुनुपर्छ। र त्यसमा भनेको स्पेसिफिक कुरा गर्ने हो भने मुन्दुबी शिक्षा हुनुपर्दछ। तपाईँको चाहिँ उता मगर तामसालिङ त्यो क्षेत्रका स्पेसिफिक ज्ञानहरूलाई आधार मानेर शिक्षाहरू निर्माण हुनुपर्दछ। खालि Mister Sharma is doctor, Mister Sherpa is porter भनेर बनाउने शिक्षालाई हामीले चलाउनु पर्दछ भन्ने खालको कुरा सन्देश आज दिने हो कि नदिने हामीले? अनि खालि हामीले यो नगरे हो भने तपाईँ हामी एक वर्षमा भेला हुने अनि एक वर्षमा भेला भएर फेरि चिटिक्क परेको लुगा लाएर सिलाङमा लाएर आदिवासी दिवसको अर्थ हुँदैन। म यो कुरा तपाईँहरूसँग भन्न आएँ। त्यसैले म व्यवहारिक मात्रै कुरा गर्छु, अलिकति छुच्चो कुरा गर्छु तपाईँहरूसँग। यहाँ राईको लुगा लगाइदिएको छ अनि लिम्बूको ड्रेस भनेर किताबमा पढाइदिएको छ चित्रमा, अनि लिम्बूको के अरे सांस्कृतिक पर्वको कुरा राखिदिएको छ अनि राईको पर्व भनेर पढाइदिएको छ। यस्तो खालको बदनाम, बदमास या नजान्ने बुद्धू किताब लेखकहरूले हाम्रो बच्चाहरू अहिले पढाइराखेका छन्। यस्तोहरूको विरुद्धमा हामीले आवाज उठाउने दिन हो आज चाहिँ। तसर्थ भूमिको कुरासँग जोडिने, इतिहासको कुरासँग जोडिने, संस्कृतिको कुरासँग जोडिने यो सबै कुरा मूल रूपमा आदिवासीहरूको, हामी आदिवासी, हामी मूलवासीहरूको मुख्य कुरा भूमिसँग सम्बन्ध हुन्छ। हाम्रो भूमि संरक्षण गर्ने हैसियत हामीले राख्दछौँ, राखेका छौँ। तर राज्य सत्ता के गर्दैछ? मिलिटरीको आधारमा सैनिक आफ्नो हातमा राखेर, सशस्त्र बल आफ्नो हातमा राखेर, पुलिस फोर्स आफ्नो हातमा राखेर हाम्रो भूमि हडप्दैछ, हाम्रो पवित्र ऐतिहासिक स्थलहरू हडप्दैछ। कहिले यो मासतिर विजयपुरलाई पानी ट्याङ्की बनाउनको लागि हडप्छ, कहिले मोकुमलुङमा केबल कार बनाउनको लागि जबरजस्ती बल गर्दैछ, कहिले खुवालुङलाई फुटाएर त्यहाँ चाहिँ हाम्रो प्रदीप नेपालजीको पोर्ट कुदाउने कम्पनीलाई नाफा गराउनको लागि काम गर्दै गर्छ। त्यसैले यस्तो कुराहरूमा हामी डटेर लड्नुपर्छ। जुन बेला आदिवासीहरू बिचमा ए यो खुवालुङ त राईको हो, लिम्बूहरू किन जानु, म त नेवार हो, त्यो खुवालुङले मलाई के छुन्छ, म त तमु हो, म त गुरुङको कुरा हो, किन छुन्छ भनेर बस्यौँ भने हाम्रो यो आदिवासीमा एक दिन भेलाएर कुनै अर्थ छैन।
टेबल मुनि छ।
मगरातमा त्यहाँको चाहिँ आरक्षण क्षेत्र भनेर त्यहाँका मगरहरूलाई मगर भूमि खोसिँदैछ, मगरहरूको ऐतिहासिक भूमि। तमुवानमा त्यहाँ चाहिँ आरक्षण क्षेत्रको नाममा त्यहाँको जङ्गलहरू खोसिँदैछ। त्यसको आवाज लिम्बुवानमा बसेका लिम्बू, किराँत क्षेत्रमा बसेका राई, सुनुवार अनि शेर्पालुमा बसेका शेर्पाले टाउकोमा कफन बाँधेर युद्ध लड्न निस्किनुपर्छ। त्यति तयार हुने हिम्मत आज हामीले लिनुपर्छ, आजदेखि प्रमोट गर्नुपर्छ, अनि मात्र हाम्रो मुक्ति हुन्छ। नत्र भने तपाईँ काठमाडौँमा तथाकथित विकासको नाममा सडक विस्तार गरेर नेवारहरूको भूमि खोसिँदै गर्छ अनि लिम्बू रमितलाई हेरेर बसेर मुक्ति हुन्छ हाम्रो। अनि यहाँ कोशी नामाकरण जबरजस्ती गर्यो, जसको आन्दोलन, जसको विरुद्धमा हामी यहाँ चाहिँ राज्यहरूलाई गुमाउने गरी युद्ध लडिरहेका छौँ। अनि म त नेवारबाट नेवार भूमिमा आएको नेवार हुँ भनेर चुप लागेर बसेर तपाईँ नेवार भूमिको आन्दोलन सफल हुन्छ? त्यसैले नेवार भूमिमा परेको समस्या लिम्बुवानका आदिवासीहरूले चिन्ता ल्याउँ, लिम्बुवानमा परेको समस्या फरवर्डका आदिवासीहरूले चिन्ता ल्याउँ। यो चाहिँ आजको सन्देश हुनुपर्दछ। आज आदिवासी दिवसको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा नारा के बनेको छ भने मेरो भूमि मेरो जङ्गल, मेरो भूमि, मेरो जङ्गलमा भएको जल, यहाँका भएका माछा, यहाँका भएका जनावरसँग मलाई आफै बस्न देऊ, तिमी मान्छेहरूले मलाई जबरजस्ती हस्तक्षेप नगर भन्ने थिमको साथ आज नारा बनेको छ। त्यस्ता आदिवासीहरू यहाँ छैनौँ, राउटे बाहेक मलाई लाग्छ। तर त्यसो त्यो थिममा बनेको छ, त्योसँग हामी त्यति नजिक त छैनौँ होला यहाँ भेला भएका आदिवासीहरू। तर यहाँ अहिले हाम्रो आदिवासीहरूको नारा नेपालमा के बनाइएको छ भन्दाखेरि विशेष संरक्षित क्षेत्र, संरक्षित क्षेत्र अनि यहाँका चाहिँ आदिवासीहरूको बन्न सक्ने संरक्षित क्षेत्रहरूको सरकार आफै बनाउने संवैधानिक प्रावधानलाई कार्यान्वयनमा गर भनेर आज चाहिँ हामीले नाराको रूपमा राखेका छौँ। सिधा सिधी भन्दा, सजिलो गरी भन्दा। यसो हुँदा म यहाँ याखाल्याङको कुरा गर्न चाहन्छु, प्रदेश नम्बर 1 को लेप्चावानको कुरा गर्न चाहन्छु, हिमालहरूको कुरा गर्न चाहन्छु। यो प्रदेश परिवर्तनको एजेन्डा बोकेका, युद्ध लडेर आएका, पञ्चायती कालमा भूमिगत लडेर आएका आदिवासीहरूको लागि काम गर्छौँ भन्ने नेताहरूको मुखमा किन कुचो लागेको छ त्यो संरक्षित क्षेत्रहरू कार्यान्वयन गर्नको लागि संविधानमा? आज यो प्रश्न उठाउनु पर्दछ। अघि नै उपप्रमुखज्यूले भनेर जानुभयो, यो संविधान ख्यालख्यालले आएको होइन, युद्ध लडेर हजारौँ मान्छेले बलिदान दिएर आएको मलाई थाहा छ, हामीलाई थाहा छ। यो युद्ध भूमि कहाँ थियो? मगरात भूमिमा हो कि होइन? यो युद्ध भूमिको योद्धाहरू यहाँ लिम्बुवान ल्याउने भनेर सयौं जनताहरू मरेका हुन् कि होइन? किराँती स्थापना गर्ने भनेर 300 भन्दा बढी त्यो किराँती स्थापनाको लागि युद्ध लड्दा मरेका हुन् कि होइन? तिनीहरूप्रति सम्मान गर्ने राजनीतिक आधार खोइ। हामी यहाँ 11 प्रदेशको संरचना, 10 प्रदेशको संरचना हुँदाखेरि, 15 प्रदेशको संरचना हुँदाखेरि जुन षड्यन्त्र भयो, त्यस पछाडि त्यो षड्यन्त्रकारीहरूकै पछि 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 हामी लाग्दै गयौँ भने त यो कुनै पनि कुरा फेरि पनि भाषणमै सीमित हुने भयो। त्यसैले हामी के कुरालाई अनुरोध गर्छौँ भन्दाखेरि फेरि पनि यो कोशी नामाकरण विरुद्धको आन्दोलन हाम्रो जारी छ। त्यसैले यो सबै आजको हाम्रो कार्य आदिवासी दिवसमा 82 वंशधरका सांसदहरूलाई हामीले प्रवेश दिएका छैनौँ। जहाँ जहाँ दिइएको छ त्यो ठाउँमा भण्डाफोर भइरहेको छ, दिने छैन। र अहिले यो आन्दोलन सिद्धियो। अब हामी राजनीतिक पार्टीहरू कहिले सरकारमा जान्छौँ, कहिले फर्किन्छौँ, फर्केको बेला आन्दोलन गरे जस्तो गर्छौँ, अनि सरकारमा गएको बेला अलिक ठिक ठिक मिलाएर गरौँ है भन्दै बस्छौँ भनेर त्यसरी भनेको भरमा अब यहाँका आदिवासीहरूले मानेर बस्ने बेला छैन। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, यहाँ के भ्रम फैलाइन्छ, मैले धेरै ठाउँ बोलेको छु, नेवा ताम्सालिङमा नेवा ताम्सालिङ नामाकरण हाम्रो संयुक्त हुनुपर्छ भनेर त्यहाँको आन्दोलन मिलेको थियो, तर जबरजस्ती बागमती थुपारिदियो। अनि त्यहाँ नेवा ताम्सालिङ एउटै एजेन्डा हुँदाखेरि पनि दिएन, त्यही राजनीतिक दलहरूले त्यहाँ बागमती थुपारिदिए। मगरात र तमुवान मिलेको थियो, त्यही राजनीतिक दलहरू थिए त्यहाँ, नाम भन्न परेन, उनीहरूले त्यहाँ जबरजस्ती गण्डकी थुपारिदिए। अनि यहाँ कोशी थुपारेपछि हामीलाई के भने यहाँ राई र लिम्बू मिलेन त, अनि त्यहाँबाट चाहिँ कोशी आयो। यस्तो बकमफुसे तर्क, हाँसउठ्दो तर्क हो कि होइन भन्नुहोस् हजुरहरू। जे पनि तर्क गरिदिने भने भने नछिकेन प्रतिगामी सरकारका नेताहरू, प्रतिगमनकारी टाइपका पार्टीहरूले त अग्रगामी ठानेका हाम्रा दलका नेता र दलहरूले त्यसो भनिदिने हामीलाई, अनि वैचारिक व्यक्तित्व भनेकाहरूले त्यसो भनिदिने। हामी ठाउँ ठाउँमा यो कुरा चिन्न चाहन्छौँ, यो सम्भव हुने कुरा होइन। आदिवासीहरूलाई यस्तो खालको भुलभुलैयामा सधैँभरि राख्न सकिँदैन। त्यसैले अन्त्यमा म यो लामो बोल्न चाहिँ थुप्रै छ, तर धेरै बोल्न उपयुक्त हुँदैन भन्ने सोच्दै अब अन्त्यमा चाहिँ म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि, अघि पनि कुरा आयो, पूर्ववक्ताजीहरूले भन्नुभयो यो देशमा परिवर्तन ल्याउनको लागि चाहिँ थुप्रैले युद्ध के अरे महत्त्वपूर्ण योगदानहरू दिएका छन्। थुप्रैले योगदान दिएको कारण राणा शासन अन्त्य भयो।
थुप्रैले योगदान दिएको कारण पञ्चायती व्यवस्था अन्त्य भयो, थुप्रैले योगदान दिएको कारण चाहिँ राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। निश्चित रूपमा यो आयो, तर त्यो सबै शासन सत्ता अन्त्य हुँदा पनि एउटा चिज चाहिँ अहिलेसम्मका दल नेता सबै हामीले हटाउन नसकेको चाहिँ एकल जातीय राज्य सत्ता चाहिँ यो देशबाट आमूल रूपमा हटाउन हामीले सकेनौँ, जुन कुरा हटाउन अझै पनि बाँकी छ। त्यसैले यो एकल जातीय राज्य सत्ता अन्त्य गर्नको लागि चाहिँ तपाईँ हाम्रो आदिवासीहरूको, दलितहरूको, मुस्लिमहरूको, महिलाहरूको सबै अधिकारविहीन र बहिष्कृतहरूले एकगठ भएर लड्नुपर्ने अवस्था बाँकी छ। त्यसैले अबको हाम्रो आदिवासी आन्दोलनले चाहिँ खालि बहस छलफलको लागि ILO 169 को कुरा गरेर मात्र पुग्दैन, UNP को कुरा गरेर मात्र कुरा हुँदैन, एक्टको कुरा गरेर मात्र पुग्दैन, अनि जल जङ्गल जमिन मेरो भनेर मात्रै पुग्दैन। हामीले लड्न निस्किनुपर्छ, बहस छलफल गरेर अगाडि बढ्नको लागि चाहिँ अहिलेको मूल कुरा के हो भन्दाखेरि यो एकल जातीय राज्य सत्ता अन्त्य गर्नको लागि हामीले आश गरेका थियौँ माओवादीले यसमा भूमिका निर्वाह गर्न सक्छ भन्ने, तर माओवादी पनि त्यही लाइनमा गयो, एकल जातीय राज्य सत्तालाई भङ्ग गर्न सकेको छैन। त्यसैले हामी माओवादीलाई के भन्छौँ भन्दाखेरि तपाईँ अझ प्रोग्रेसिभ बन्नुहोस्, यसको भूमिकामा अग्रगामी भूमिका तपाईँले लिनुपर्छ। अरू दलहरूले यसलाई पृष्ठपोषण गरिरहेका छन् अनि यसको लागि आन्दोलनमा उत्रिएका मधेसबाट राइज भएका जसपा लगायतका, लोसपा लगायतका नेतृत्वहरूले पनि अहिले त्यो समूल अन्त्य गर्नको लागि अहिले पर्याप्त भइसकेको छैन। त्यसैले हाम्रो भूमिका चाहिँ अब त्यो शासन सत्ता अन्त्य गर्न छ। त्यसको लागि हामीले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, त्यसको लागि फेरि पनि हामी, उहाँहरूले भन्नुहुन्छ के आदिवासी भनेको के को लागि आदिवासी संस्था? तपाईँ संस्कृति जोगाउनलाई हो, तपाईँ भाषा जोगाउनलाई हो, तपाईँ लिपि जोगाउनलाई हो। त्यसैले आदिवासीको ठेक्का चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भाषा जोगाउने, लिपि जोगाउने, होइन, संस्कृति जोगाउने, अनि शासन गर्ने ठेक्का चाहिँ कसको रहेछ? शासन गर्ने ठेक्का चाहिँ तिनै राजनीतिक दलका केही एकल जातीय वर्चस्व भएका समुदाय र वर्गको मात्रै रहेछ। त्यसलाई तोड्ने कि नतोड्ने? त्यसलाई तोड्नु पर्ने अवस्था चाहिँ हाम्रो छ। त्यसैले चाहे कम्युनिस्टको नाममा होस्, चाहे काङ्ग्रेसको नाममा होस्, चाहे राजावादीहरूको नाममा होस्, ती एउटै एकल जातीय वर्चस्व अनि उनीहरू शासन गर्ने अनि भाषा, लिपि, संस्कार, संस्कृतिमा चाहिँ हामी रमाइदिनु पर्ने, लुगा हामीले लगाइदिनु पर्ने, अनि उहाँहरूले हामीलाई डेमोन्स्ट्रेसन गर्ने, आवश्यक परेमा चिडियाखाना जस्तो बनाएर विदेशीहरू पर्यटकहरू लाएर रमिता हेराउने र उनीहरू रोयल्टी खाने, यस्तो खालको स्थिति छ। त्यसैले यसको विरुद्धमा हामीले विद्रोह हो। तसर्थ अबको हाम्रो स्टेप चाहिँ के हो भने चाहिँ हामीले नाच्ने गाउने मात्र होइन, हामीले लाउने मात्र होइन, अब देश सञ्चालन गर्ने, देश जिम्मा लिने, यो देशको सञ्चालनको जिम्मा लिने हिम्मत, साहस र भूमिकामा हामी उत्रिनु पर्नेछ। यो आदिवासी दिवसको महत्त्व त्यता जानु पर्दछ। म यो कुरालाई यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसैले अब हामी सांस्कृतिक रूपमा जति एकीकृत छौँ यसलाई राजनीतिक रूपमा कन्भर्ट गर्नु र त्यो राजनीतिक रूपमा तपाईँ हामीले कन्भर्ट गर्दै गर्दाखेरि तपाईँ हामीलाई आउने आरोप के हो भन्दाखेरि ए तपाईँहरूको त जातीय कुरा भयो, यस्तो जातीय कुरा गरेर पनि हुन्छ भनेर नेवारको कुरा गरेर लिम्बूलाई जातीय भन्ने, लिम्बूको कुरा गरेर तामाङलाई जातीय भन्ने, तामाङलाई कुरा गरेर मगरसँग कुरा गरेर चाहिँ जातीय भन्ने, अनि त्यो सबैको बिचमा चाहिँ अजातीय हुने चाहिँ को भन्दाखेरि त्यो एउटै शासक जाति, एउटै शासक वर्ग, उसैले कहिले कम्युनिस्टको नाममा हामीलाई शासन गरेको छ, कहिले काङ्ग्रेसको नाममा गरेको छ, कहिले पञ्चायतको नाममा गरेको छ, कहिले चाहिँ अब सायद नयाँ नयाँ विभिन्न वादहरू ल्याएर हामीलाई गर्ने नै छ। त्यसैले त्यो सबै कुरालाई अन्त्य गर्नको लागि हामी एकगठ, चाहे मतदानमा हौँ, चाहे युद्धको अग्रपङ्क्तिमा हौँ, चाहे सडक आन्दोलनमा हौँ, त्यसमा भयौँ भने मात्र सम्भव छ, नत्र भने सम्भव छैन। त्यसैले गर्दाखेरि हामी यो सबै कुरामा एकीकृत हुनको लागि म अलिक फरक तरिकाले अब सोचौँ, हाम्रा पुस्ताहरूलाई फरक तरिकाले सोच्न लगाउँ। यो कुरा तपाईँहरू सबै माझ चाहिँ अनुरोध गर्दै आजको यो विश्व आदिवासी दिवसको सन्दर्भमा फेरि पनि हिजो मल्लकालमा हामीले जसरी मल्ल शासन अन्त्य गर्नको लागि केही खाँदै पिउँदै गरेकै बेलालाई राजनीतिक अतिक्रमण गरेर शासन अन्त्य गरेको थियो, त्यो स्थिति हुने अवस्थामा हामी छैनौँ भन्ने गरी चाहिँ तयार हुनुहोस्। सबै पुस्ता, सबै अग्रज, यही हाम्रोमा चाहिँ एउटा सद्बुद्धि आओस्, यो क्षमता वृद्धि होस्। धन्यवाद। सेवा।
सञ्चालक मित्र, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका सदस्य, यो 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2024 को यो कार्यक्रमका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धराप सुनसरीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, आजका प्रमुख वक्ता हाम्रो प्रेम हेक्तेनज्यू, यस कार्यक्रममा उपस्थित भएका विभिन्न जातीय सङ्घ संस्था, आदिवासी जनजाति महासङ्घसँग आबद्धता जनाउनुभएका विभिन्न सङ्घका नगरका अध्यक्षज्यू, जिल्लाका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सबैमा म नमस्कार अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त म यो 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारा लाउन सजिलो छ, हल्ला गर्न पनि सजिलो छ, गफ गर्न पनि आउँछ, गफ गर्न पनि सजिलो छ। इतिहासलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ होला। आदिवासीहरूलाई राज्यले कुन दर्जामा राखेको थिए र त्यो दर्जाबाट आदिवासी नागरिकलाई नागरिक हैसियतबाट सम्मान गर्ने व्यवस्था कहिले आयो, कसका कारणले गर्दा आयो भन्ने बहसहरू पनि अब गर्नुपर्ने बेला आयो जस्तो छ। प्रवक्ता मित्रले के विषयवस्तु उद्घाटन गर्नुभएको छ, मलाई साँच्चै खुसी लागेको छ। आज हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर हामीले संविधानमा लेखेका छौँ, राज्य व्यवस्था त्यो भनेका छौँ। त्यो संविधानले 2047 सालको संविधानमा नगरिएका कुराहरू, पुरानो व्यवस्थाका मसियाहरू, नेतृत्वकर्ताहरूले परिकल्पना नगरेका कुराहरू नयाँ संविधानमा लेखेर आदिवासी जनजातिहरूलाई अधिकार सुनिश्चित गरेको केही धारा दफाहरू लेखेको छ। महिलाहरूलाई अधिकार सम्पन्न गरेका, केही सुनिश्चित गरेका धारा दफाहरू लेखेर बनाएको नयाँ व्यवस्था हेर्न संविधान हो। यो गफ गरेर आएको होइन। यो कसैको निगाहले आदिवासीलाई दिएको अधिकार यो संविधानमा लेखेको होइन। यो संविधानमा महिलाहरूलाई लेखेर दिएको अधिकार कोही व्यक्तिले निगाहमा दिएको अधिकार होइन, वा कोही अमुक राजनीतिक दलको इच्छा र आकाङ्क्षाले वा निगाहले दिएर लेखेको अधिकार होइन। यो कुरो चाहिँ कराउनुपर्छ। गफ गरेर त सही छैन। यो संविधान त्यतिकै बनेको जस्तो लाग्छ। यो व्यवस्थामा आदिवासी जनजातिहरूलाई तिमीले दिएपछि तिम्रो सहभागिता यहाँ हुन्छ, यो तिम्रो सहभागिता भनेर लेखेको त्यतिकै आएको जस्तो लाग्छ। केही राजनीतिक दलहरूको इच्छा र आकाङ्क्षाले आएको जस्तो लाग्छ। त्यो होइन। यो संविधान लेख्नका निम्ति हजारौँ नेपाली जनताले बलिदान गरेको छ। त्यो बलिदानको जगमा खडा भएको संविधान हो, खडा भएको व्यवस्था हो। यो व्यवस्था नचाहने दलहरू पनि लट्टिएर डरिएर आएर लेखेको संविधान हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। इतिहास त्यति छिट्टै पढेर धान्न पाइन्छ? पाइँदैन। जिल्ला कुरा गरेर पनि बस्न पाइँदैन। त्यसैले गर्दाखेरि मैले भने यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि तपाईँ भन्नुहोस्, आजको संविधानले आदिवासी जनजातिको अधिकार संविधानले लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको चाहिँ जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमाहरू चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेले दिएको हो? त्यसैले गर्दाखेरि त्यो तपाईँ हामीले लडेर, बलिदान गरेर, त्याग गरेर आम नेपाली जनताले हामीले के भन्यौँ भने त्यो 2047 सालको संविधान, राजाको छत्रछायामा भएको संविधान, केही दलहरूको बिचमा कुरा गरेर जनतामाथि चाहिँ धोका दिएको संविधान च्यातेर राजा खेदेर जनताकै छोरा शासन के अरे चाहिँ सरकारको नेतृत्व देशको चलाउने व्यवस्था ल्याएर त्यस्तो संविधान कोरेर आएको व्यवस्था हो।
त्यसैले गर्दाखेरि यो संविधान रक्षा गर्ने जिम्मा र दायित्व हाम्रो हो। यो अब बदलिन्छ, अब यो अर्को नयाँ ढङ्गले आउँछ, कसैले निकाल्न दिन्छ भनेर कल्पना नगर्नुहोस्। अहिले संविधानका चाहिँ संशोधनको कुराहरू आइरहेका छन्। हामी भन्दैछौँ, एउटा सांसद, कर्णालीको सांसदले उसको लवाजमा भाषण गर्दाखेरि त्यसलाई ट्रोल बनाएर यो व्यवस्था विरुद्ध नफरत गरिँदैछ। एउटा चाहिँ महिलाले आफ्नो अधिकारको कुरा उठाउँदाखेरि संसदमा आफ्नो हैसियत अनुसारको आवाज बुलन्द गर्दाखेरि त्यो आवाजलाई ट्रोल बनाएर व्यवस्था विरुद्ध मान्छेहरूको भावना भड्काउन खोजिँदैछ।
यो सरकार अस्थिर भएको जनजाति संसदमा पुगेर हो। यो व्यवस्थामा सरकार अदल बदल महिला प्रतिनिधि संसदमा पुगेर भएको हो। यो संसदमा अहिले सरकारको अदल बदल कर्णालीको मान्छे सहभागी भएर भएको हो। यो होइन, त्यो हुन सक्दैन। किन भन्दाखेरि यो संसदमा महिलाको प्रतिनिधि हुनुपर्छ, दलितको प्रतिनिधि हुनुपर्छ, मधेसको प्रतिनिधि हुनुपर्छ, आदिवासी जनजातिको प्रतिनिधि हुनुपर्छ। हामीले त्यही भन्यौँ, संविधानमा त्यो लेख्यौँ। तर एउटा कुरा चुकेको कुरा अहिले सबैले स्वीकार्नुपर्छ, देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित हुनुपर्छ भन्ने मान्यतालाई हामीले यो संविधानमा लेख्न नसकेको कारणले गर्दाखेरि आज मुलुक अस्थिरतातिर जाँदैछ। त्यो मुद्दा उठाउनु पर्ने बेला आएको छ। त्यसैले गर्दा यो कुरातिर हामी ध्यान अगाडि बढाउनुपर्छ। तर सरकार हल्लियो, सरकार लड्यो, सरकार खेदायो भन्ने नामबाट आदिवासी जनजातिहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाहरूको आवाज पुगेको संसदबाट महिलाहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ, आदिवासी जनजातिहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ। खबरदार, यो देश आदिवासी जनजाति महिलाहरूले पनि बलिदान गरेर निर्माण गरेको देश हो। त्यसैले गर्दाखेरि केही सीमित व्यक्तिहरूको स्वार्थको निम्ति यो व्यवस्थालाई अदल बदल गराउने हिसाबबाट गरिने कुनै पनि कार्यहरू हामीले प्रतिवाद र प्रतिरोध गर्नुपर्ने बेला आएको छ। हामीले अरूले गफ दिएको जस्तो चुप लागेर बस्यो भने फेरि अधिकार खोसिन्न भन्ने स्थिति छैन। किन भन्दाखेरि महिला दिदीबहिनीहरूको अधिकार भएको देख्न नचाहने तत्त्वहरू अहिले देशको मूल नेतृत्व पुग्ने खतरा छ। देशको अदालत के अरे चाहिँ नीति निर्माण अदालत गर्ने अवस्था छ। त्यसले यो कुरालाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस कार्यक्रममा तपाईँलाई यो कुरा भन्न चाहन्छु। र अब यहाँ एक दुईवटा कुराहरू छन्। यो धरानको महानगरपालिकाको चर्चा उठिरहेछ, नरिसाउन, झगडा नगरौँ न, एकले अर्कालाई सम्मान गरौँ न, एकले अर्काको भूमिकालाई जोडाउँ न। हजुर, झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ, यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीहरू एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर एकले अर्काको भूमिकालाई जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनिती गर्नुपर्छ कि नगरपालिका? तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबै होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने गएर झगडै झगडा गरेर धरान बन्छ त? बन्दैन हजुर। बनाउन मिलेर, बनाउँ मिलेर झगडा नगरौँ। हामीभित्रका चाहिँ दम्बहरू, घमण्डहरू छन् भने त्यसलाई निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्वहरू मिलेर काँधमा काँध अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धराने जनताले पनि खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास समितिको अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लगायो, मैले नगर प्रमुखजीलाई आरोप लगाएर धरान बन्ने भए म भक्कु आरोप लगाएँ, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप लगाउँदा हुन्छ, तर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले भनेको आदिवासी जनजाति किसानको अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ, मनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर प्रमुखजीलाई सुझाव दिन नपाउनु, मैले यसरी भन्नु नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यस्तै हो। म पनि एउटा मतलब धरानको आम नागरिकको म्यान्डेट पाएर आएको व्यक्तित्व हो। मैले मेरो ठाउँमा सल्लाहहरू सुझावहरू दिन पाउने हो। अनि सल्लाह दिने सुझाव दिने सबै हली गोठालो चाहिँ के औडे पौडे अनि मरिजाउँ, त्यो त हुँदैन होला, मेरो विवेक छ। यो कुरालाई पनि हामी मनन गरौँ। धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो 2-3 दिनको बिचमा हेरेको सबै हार्दिक श्रद्धाञ्जली सबै मरिसक्यो, फोटो लगाएर हार्दिक श्रद्धाञ्जली। यो कस्तो अराजक समाज निर्माण गर्दैछौँ हामीले, हाम्रो विकासमा के हुन्छ होला? यो अराजकतालाई छोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्नको निम्ति नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने? त्यसैले हामी सचेत र सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई चाहिँ एउटा नयाँ प्रकारको मोडेलको धरान बनाउन खोज्दै गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने भान्चोकमा झगडा लफडा गरेर आधा बाटोमै 5 वर्षमा नपुगेला। भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल गरेर छाताचोकको त्यही झगडा, अनि माथि चिरोपनको त्यही झगडा, झगडै झगडा हुँदैन। बाटोमा भएका झगडा लफडालाई पञ्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न पनि सक्छौँ। यो हाम्रो विकास निर्माणमा लाग्ने फोहोर, लाग्ने लागत त्यहाँ खर्च गरेर बेकाम भइरहेको छ। बरु यता निर्माणतिर विकासतिर गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्दै म अन्तिममा फेरि पनि भन्छु, यो 21औँ अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना फेरि पनि व्यक्त गर्दै अहिले कार्यक्रममा हाम्रो घरैसी झगडाहरू यहाँनिर पोकापोक भयो नै। अब यो पनि खबर पनि अब सबैलाई देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। यसलाई अन्त नलिनु होला। अब खानेपानी महसुलको बारेमा पनि नगर प्रमुखजीको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छन्। मेरो तर्क र तेरो तर्क भन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न। संवादबाट त विश्वास खुसी हुन्छ होला नि त, होइन? आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुनाइ गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्दै नसुन्ने भन्ने त होइन होला। हामीलाई जिताएर पठाउनु भयो, अब मेरो काममा नभएर पनि हिँड्न पाउँदैन होला, होइन? मैले पनि सुन्नुपर्छ, नगर प्रमुखजीले पनि सुन्नुपर्छ। र अझ विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष नगर प्रमुखजी हुनुहुन्छ, उहाँले यो आवाज उठेको हजुर के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्नेको साटो बेला बेला भोइस कागज लेखेर के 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 लेखेर हुनुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारलाई बोलाइदिएर किन भन्दाखेरि यो समस्याले अझै चाहिँ उदय हुँदै गयो अरू थुप्रै हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई बेलामा निदान गर्नुपर्छ भन्ने राय सुझाव सल्लाह म समितिलाई यही विशेष गरेर दिन चाहन्छु। बेला बेला भेट्छु उहाँलाई पनि, हामी एउटै कार्यालयमा छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, संवाद भएको छैन। अनि हिजो वक्तव्य पनि निकाल्नु, अहिले मैले सार्वजनिक रूपमा पनि आम नागरिकको बिचमा पनि म के भन्छु भन्दाखेरि यो द्वन्द्व व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व चाहिँ नगर प्रमुखको नै हुने भएको कारणले गर्दाखेरि त्यसको निम्ति पहल कदमी लिन अनुरोध गर्दछु र त्यसका निम्ति मेरो भूमिका कहाँ आवश्यक पर्छ म तपाईँसँगै रहने प्रतिबद्धता सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।